चुच्चे ओखर, जसलाई अङ्ग्रेजीमा पिकानट पनि भनिन्छ, नेपालको मध्य पहाडी क्षेत्रको पनि पश्चिमी तथा सुदूरपश्चिमी भूभागमा खेती गर्न सकिने यो फलको राम्रो सम्भावना भए पनि यस बालीको नेपालमा व्यावसायिक खेती आजसम्म पनि हुन सकेको छैन। नमस्कार, कृषि कुराको नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चुच्चे ओखर अथवा पिकानट फलको खेती कसरी गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण प्राविधिक जानकारी गराउनेछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पिकानट खेतीका लागि कम चिसो अर्थात् न्यानो वातावरण उपयुक्त हुन्छ। त्यसैले नेपालको सन्दर्भमा यसलाई समुद्र सतहबाट 900 देखि 1800 मिटरको उचाइ भएको क्षेत्रमा व्यावसायिक रूपमा खेती गर्न सकिन्छ। नेपालको मध्य पहाडी क्षेत्रको पनि पश्चिम तथा सुदूरपश्चिमी भेगहरूमा पिकानटको व्यावसायिक खेती गर्न उपयुक्त मानिन्छ। माटोको कुरा गर्नुपर्दा पिकानटलाई पनि ओखर जस्तै हल्का अम्लीय माटो र पिएच मान 6 देखि 6.5 भएको माटो उपयुक्त हुन्छ। साथै गहिरो, मलिलो एवं पानी नजम्ने खालको दोमट माटो पिकानट खेतीका लागि उपयुक्त हुन्छ। क्षारीय माटो र जिङ्क तत्त्व कमी भएको माटो भने पिकानट खेतीका लागि उपयुक्त मानिँदैन। नेपालका लागि पिकानटका उपयुक्त जातहरू महान, मोहक र चोक्ताउ रहेका छन् भने जुन जातको बिरुवाहरू हजुरहरूले तल दिएको सम्पर्क नम्बरमा सम्पर्क गरी खरिद गर्न सक्नुहुन्छ। पिकानटका बिरुवाहरू बिउ र वानस्पतिक प्रसारण दुवै विधिबाट तयार पार्न सकिन्छ। नेपालमा अहिलेसम्म बिउबाट नै बिरुवाहरू प्रसारण गर्ने चलन भए पनि कृषकहरूले चाहेको जातको गुणस्तरीय बिरुवाहरू उपलब्ध भएसम्म कलमी बिरुवाहरू खरिद गरी बिरुवा रोप्नु पर्दछ। बिरुवा रोप्दा कलमी बिरुवा भए बिरुवादेखि बिरुवाको दूरी 8 मिटर र हारदेखि हारको दूरी 9 मिटर कायम गर्नुपर्छ। यसरी यो दूरी कायम गर्दा प्रति रोपनी 125 देखि 150 बिरुवा आवश्यक पर्छन्। र बिजु बिरुवा रोप्दा बिरुवादेखि बिरुवाको दूरी 10 मिटर र हारदेखि हारको दूरी 12 मिटर कायम गर्नुपर्छ। यो दूरी कायम गरेर बिरुवा रोप्दा प्रति रोपनी 80 देखि 100 वटा बिरुवाको आवश्यकता पर्दछ। पिकानट रोपणको लागि 1 मिटर गोलाइ र गहिराई भएको खाडल खन्नु पर्दछ। खाडल खन्दा सतहबाट 20 सेन्टिमिटर माथिको माटोलाई छुट्टै राख्ने र 20 सेन्टिमिटरभन्दा तलको माटोलाई छुट्टै राख्नुपर्छ। यसरी खाडल खनिसकेपछि प्रति खाडल 1 देखि 2 डोको अर्थात् 25 देखि 50 किलो राम्ररी कुहिएको कोठेमल, जुन खाडल खन्दा सुरुमा निक्लेको सतहभन्दा 20 सेन्टिमिटरको माटोसँग मिसाई जमिनको सतहभन्दा करिब 15 सेन्टिमिटर अग्लो हुने गरी पुर्नु पर्दछ। कलमी विधिबाट रोपेको बिरुवा भए रोपेको 3 देखि 4 वर्षपछि व्यावसायिक रूपमा आम्दानी लिन सकिन्छ। बिजु बिरुवा भएमा बिरुवा रोपेको 5 देखि 6 वर्षमा उत्पादन लिन सकिन्छ। ओखर जस्तै पिकानटका जराहरू धेरै गहिराईसम्म जाने हुँदा कम मल जलमा पनि हुर्कन सक्दछन्, तर बिरुवाको राम्रो वृद्धि विकास र गुणस्तरीय फलहरू प्राप्त गर्न आवश्यकता अनुसार मलखाद र सिँचाइको व्यवस्था मिलाउनुपर्छ। फल्ने उमेरका पिकानटका बिरुवाहरूमा फल टिपिसकेपछि पौषदेखि माघमा प्रति बोट 100 किलोको दरले पाकेको गोबर मलको प्रयोग गर्नुपर्दछ। रोपिएको बिरुवालाई बलियो बनाउन तथा स्थायी रूप दिनका लागि सुरुका 4 देखि 5 वर्षसम्म काटछाँट गर्नुपर्छ। पिकानटका बिरुवाहरूलाई केन्द्रीय मूल हाँगा प्रणालीबाट तालिम दिन उपयुक्त मानिन्छ। यस पद्धतिमा मूल हाँगालाई नकाटेर निरन्तर वृद्धि हुन दिनुपर्दछ र मूल हाँगाको उचाइ 1 देखि 1.5 मिटर उचाइ भएपछि मात्र पहिलो शाखा हाँगा र त्यसपछि 40 देखि 50 सेन्टिमिटरको फरकमा अन्य शाखा हाँगाहरू बढ्न दिनुपर्दछ। पुस माघमा काटछाँट गरिसकेपछि लागेका ठुला घाउहरू बोडो पेस्ट र मसिना हाँगा बिगाहरूको लागि पुरै बिरुवा भिज्ने गरी 1% बोडो मिश्रण प्रयोग गर्नुपर्दछ।